दुर्गा प्रसाईजी परिचालित पात्र हो। तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर झापा झरेको वास अहिले उहाँकै भाषामा 5000 करोड यानि कि 50 अर्बको सम्पत्ति कहाँबाट थुप्रियो? सायद यसको पनि विवरण उहाँले दिनुपर्ने हुन्छ होला। दुर्गा प्रसाईजी भनेको त कस्तो मान्छे भने यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ, भारतको स्टेट बनाइदिउँ भन्ने हो। उहाँले ऋषि धमलाको कार्यक्रममा पनि भन्नुभएको छ, टु सम एक्सटेन्ट केही कुराहरू जोडे। उहाँकै भाषामा भन्नुपर्दा एउटा दुध बेच्ने केटोको रूपमा उहाँ स्थापित हुनुभएको थियो केही वर्ष अगाडिसम्म। त्यति मात्रै होइन, त्यो उहाँको खातामा देखिएको शङ्कास्पद विदेशी रकम 11 करोड भनेको चान्चुन होइन, त्यो कहाँबाट आयो? अराजकता मच्चिन्छ कि भनेर दुर्गा प्रसाईलाई प्रयोग गर्न खोजेका हुन्। उनीहरूको बिचमा अहिले कुनै पनि सम्बन्ध भएको मलाई थाहा छैन।
हजुर।
अराजकताको आगोमा घिउ थप्ने हो वितृष्णाको, त्यति मात्रै हो। राज्यले निर्मम तरिकाले, सम्झौताहीन तरिकाले अराजकता, दण्डहीनता र अपराधलाई कानुनी रूपमा ठेगान लगाउनुपर्छ। होइन भने यो अराजकता, दण्डहीनताले भोलि नेपाल नै विभाजन गरिदिन सक्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको यो चलखेलको विषयमा हिजो डाक्टर बाबुराम भट्टराईले पनि एउटा कार्यक्रममा राम्रैसँग भन्नुभएको छ, दुर्गा प्रसाईजी परिचालित पात्र हो भनेर।
हजुर।
प्रधानमन्त्री भनेर त एउटा संस्था पनि हो नि, उहाँले प्रमाण बिना त भन्नुहुन्न। राज्यले एउटा फैसला दिएको छ अदालतले कि गिरिबन्धु अब सरकारी स्वामित्वमा आयो। गिरिबन्धुभित्रको 8.5 बिघा जग्गा जहाँ उहाँको B&C hospital बनेको छ, अब तपाईँ के भन्नुहुन्छ? दुर्गा प्रसाई जतिको सम्पत्ति त कुनै पनि नेताको छैन भने त्यो सम्पत्तिको स्रोत के हो त? उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा होला। देशको आवश्यकता आन्दोलन, तनाव, द्वन्द्व, हिंसा, विभाजन र राजनीतिक घृणा द्वेष हुँदै होइन। नेपालको आवश्यकता भनेको शान्ति, स्थिरता, विकास, लगानी, लोकतन्त्रलाई अझ ब्युटिफिकेसन गर्दै जाने हो। तर लोकतन्त्रमा संविधानले दिएको एउटा स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, मिडिया फ्रिडम हो। फ्रिडम अफ स्पिचको उपयोग गर्न सकिन्छ तर दुरुपयोग गर्न सकिँदैन। नेकपा एमाले जसले आज लाखौँ जनसमुदायको बिचमा केही सन्देश लिएर जाँदैछ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नेकपा एमालेको श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ। उहाँले विशेष सम्बोधन गर्ने कार्यक्रम अहिले सम्पन्न भइरहेको छ र तपाईँले यो भिडियो हालिन्जेल सम्भवतः त्यो कार्यक्रम सिद्धि पनि सक्ला। म तपाईँलाई के भन्छु भने सहकारी पीडितहरूले आफ्नो पीर व्यथा कथा सुनाउन पाउँछन्, ठिक छ, त्यो आफ्नो ठाउँमा छ, त्यो प्रोफेसनल मोमेन्ट हो। पब्लिकलाई भ्रमित पार्ने, देशमा वितण्डा मचाउने, देशलाई अस्थिरताको भुमरीमा जाक्ने, देशी विदेशी प्रतिक्रियावादीहरूको जुन चलखेल छ, यो देशलाई नै विभाजन गरेर फेल्ड स्टेट बनाउने जुन खालको निर्मम चलखेल छ। अब म त अलिकति बिरामी पनि छु, मैले धेरै कुरा अपडेट गर्दैछु होइन। अहिले हेर्दाखेरि समग्रमा भन्ने हो भने दुर्गा प्रसाईजीका समर्थकले गर्ने भनेको त त्यो एक प्रकारको उच्छ्वास हो, एक प्रकारको त्यो असन्तुष्टि हो र त्यो असन्तुष्टिभित्र अराजकता र दण्डहीनतालाई प्रश्रय दिने, अपराधलाई राजनीतिक जामा पहिरिने एउटा धृष्टता पनि छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ।
दुर्गा प्रसाईको आन्दोलनमा विज्ञहरूले नै
यो देशमा सुन्नु न, यो देशमा चक्रे मिलन र दीपक मनाङ्गीको पनि त आइ हुन्छ। भारतमा लरेन्स बिश्नोई र दाउद इब्राहिमको खोजी मोदीको भन्दा बढी हुन्छ गुगल सर्च इन्जिनमा गएर हेर्नुहोस्।
अहिले त
टु सम एक्सटेन्ट जस्तो कोलम्बियाको कुख्यात ग्याङस्टर पाब्लो पिकासोलाई हिरो मान्ने, त्यो अपराधीलाई आफ्नो आइकन मान्ने, आइडल मान्नेहरू पनि धेरै छन्। असल, इमान्दार, सज्जन मान्छेप्रतिको आकर्षण कम हुँदै जानु र अपराधी माओवादी गुन्डाहरूको आकर्षण बढ्नु ठुलो कुरो होइन। अब जहाँसम्म लरेन्स बिश्नोईसँगको सम्बन्धको कुरा छ, अब मैले पाएको सूचना अनुसार यो लरेन्स बिश्नोई भन्ने भारतको तिहार जेलमा सजाय भोगिरहेका छन्। यो
लरेन्स बिश्नोई त दुर्गा प्रसाईसँग कनेक्टेड रहेछ भन्ने देखियो नि।
त्यही नेपालमा ती कुख्यात गुन्डा नाइके लरेन्स बिश्नोई जसले केही समय अगाडि बाबा सिद्दिकीको हत्या गराएको थियो, सलमान खानलाई पनि टार्गेट पोइन्टमा राखेको छ। हो, त्यसको पक्षमा हामी लरेन्स बिश्नोईका मान्छे हौँ। नेपालमा दुर्गा प्रसाईलाई सपोर्ट गर्नु र पैसा दिनु उनलाई अथवा उनलाई फिरौती दिनु भनेर जुन एक्सटोर्सनको अहिले केस परेको छ, खास गरी व्यापारिक घरानाबाट र कतिपय ब्याङ्करबाट मास्टर्स गरेको सचिवसम्म भइसकेका मान्छे तथ्यविहीन ढङ्गले हावादारी बकवास गर्दा रहेछन् भन्ने यहाँ देखियो। कम्बोडिया जान लागेको एउटा ठुलो नेपाली टोली जहाँ नेकपा एमालेका प्रतिनिधि पनि छन्, त्यहाँ एमाले एक्लै जाँदै छैन, यो अलरेडी सेड्युलमा भएको प्रोग्राम एक वर्ष अगाडि नै तय भएको आइक्यापको सम्मेलनमा बकैला जान लागेको त्यो टोलीमा एमाले मात्रै जाँदैछ र यो रकमको विषयमा कुराकानी हुन्छ भनेर वाहियात हावादारी कुरा गर्ने यस्ता मानिस कसरी नेपाल सरकारको सचिव भएछन्, मलाई अचम्म लाग्छ। तपाईँ त दारी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अब 1-2 वर्ष 2-4 वर्षपछि त सायद भगवानको प्यारो हुने सम्भावना होला। अब धेरै उमेर पनि छैन तपाईँसँग। यति झुट तपाईँ किन बोल्नुहुन्छ? यति निर्लज्जता किन देखाउनुहुन्छ? अपराधको राजनीतिकरण गर्ने कोसिस किन गर्नुहुन्छ? हुन त उहाँ महाशयलाई पनि अख्तियारमा मुद्दा लागेकै हो। कालो धम्की दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाममा आएको छ भन्ने कुरा छ। त्यति मात्रै होइन, शङ्कास्पद रूपमा दुर्गा प्रसाईजीको खातामा आएको करिब 11 करोड रुपियाँको स्रोतको विषयमा पनि नेपाल प्रहरीले मसिनोसँग छानबिन गरिरहेको छ। तर छानबिनलाई प्रभावित पार्ने गरी यहाँ हल्ला भएको छ। एउटा कथित कम्बोडियाको न्युज आउँदाखेरि मान्छेहरू एक्साइटेड छन्। कम्बोडिया र नेपालको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, लोकतन्त्रको लडाइँमा सामेल भएको भनिएको शम्भु थापाजी, रमण श्रेष्ठजी जस्ता प्रख्यात वकिलहरू समेत अहिले बहकिएर दुर्गा प्रसाईको केस लडिरहनु भएको रहेछ। उहाँहरूलाई म सम्झाउन चाहन्छु, उहाँहरूले सुशासनको झाँसा दिइरहनु भएको छ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने शम्भु थापाज्यू, हामीलाई थाहा छ इतिहास, तपाईँले विवेक लुइटेल एउटा बालक जसको हत्याको चार्ज लागेको पटेनी लामाको पक्षबाट केस लड्दा तपाईँलाई सामाजिक रूपमा के भएको थियो, कानुनी रूपमा के भएको थियो, एकचोटि सम्झिनुहोस्। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट सुजाता कोइराला लगायतका नेताहरू जाँदैछन्, अग्नि सापकोटा लगायतका नेताहरूलाई निम्ता छ माओवादी केन्द्रबाट, उनीहरू जाँदैछन्, नेकपा एसका नेताहरू जाँदैछन्। अनि त्यसपछि त्यति मात्रै होइन, सीके राउत सहित जनमत पार्टीको नेता जाँदैछ, सबै पार्टीका नेताहरू त जाँदैछन् त्यो विश्व सम्मेलनमा भन्ने बित्तिकै हुनसेन नेपाल पनि आउनु भएको थियो। त्यसैले कम्बोडिया र नेपालको फ्रेटर्नल बाइल्याटरल रिलेसन पनि बिगार्ने गरी न नागरिकताको नाम मिल्छ, केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ होइन, प्रतिलिपि लिँदा पनि त्यही नाम देखिन्छ। अब यतातिर चाहिँ खड्का प्रसाद ओली, KHADK Khadka Prasad Oli ब्राकेटमा केपी ओली। अब अर्को कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले त आफ्नो सारा सम्पत्ति राष्ट्रको नाममा दान गरिसक्नु भएको छ। यो जाली झेली कृत्य रकमी कागज ल्याइएको थियो। दुर्गा प्रसाईजीलाई यति पनि जानकारी रहन्छ कि सरकारी कागज दुरुपयोग गरेमा, कृत्य गरेको ठहरिएमा वा कृत्य हस्ताक्षर भएमा 6-7 वर्षसम्मको जेल हुन सक्छ। त्यति मात्रै होइन, उहाँलाई अनेक कानुन लाग्ने मैले सम्भावना देखेको छु। होइन, दुर्गा प्रसाईजी राजावादी होइन।
वास्तविकता अहिलेको सरकार डराएको दुर्गा प्रसाईदेखि
देशको प्रधानमन्त्रीज्यूले, प्रधानमन्त्री भने त एउटा संस्था पनि हो नि, उहाँले प्रमाण बिना त भन्नुहुन्न। अब दुर्गा प्रसाईजीका गतिविधिहरू पूर्णतया नाटकीय छन्, कपोलकल्पित, मनगणन्ते, भ्रामक किसिमको छन्। र मैले तपाईँलाई के भनौँ भने गिरिबन्धुको कुरा उहाँले किन उठाउन सक्नु भएन अहिले? पहिला त गिरिबन्धु भनिरहनु भएको छ। सन्देश सभा नागरिकमा अहिले जुन निराशा, अराजकता र भ्रम छ त्यसलाई चिर्नको लागि आवश्यक थियो।
त्यो त उहाँले
जबकि दुर्गा प्रसाईजीको नेचर तपाईँलाई थाहा छ, एक कप चिया खुवाउन पनि उहाँको दाँतबाट पसिना निस्किन्छ भन्छन्। लोभीहरूको टप 10 सूची बनाउने हो भने माथिल्लो शिरमै उहाँको नाम हुन्छ भनेर भन्छन्। ब्याङ्किङ कसुर अनि एक्सटोर्सनको होइन, जस्तो लरेन्स बिश्नोईको विषयमा पनि छानबिन भइरहेको होला।
हजुर।
त्यति मात्रै होइन, सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीलाई समेत उहाँले चोर भनेको अवस्था छ, त्यो पनि उहाँले प्रमाणित गर्नु पर्ला। अब उहाँले त धाकधम्कीमा मात्रै होइन, ज्यानै मार्छु भन्ने भिडियोहरू बाहिर आएको छ, गोली ठोक्नुपर्छ भने त मार्ने धम्की हो नि त, त्यसकारण त्यो पनि होला। अनि अर्को कुरो के पनि होला भने जस्तो मैले तपाईँलाई भनिहालेँ, नेपाल प्रहरी चोरै हो भनिसकेपछि त्यो ठुलो मानहानि पनि होला एउटा सङ्गठन विरुद्ध।
प्रहरी सङ्गठन विरुद्धै
अनि त्यसपछि उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा होला। यो कुतर्क भइरहेको छ भन्नु न। तपाईँ जस्तो परिपक्व जिम्मेवार पत्रकारबाट कमसेकम मैले यो एक्सपेक्टेसन गरेको थिइनँ।
होइन।
तपाईँ इन्टरनेसनल मिडियाको ट्रेन्ड समाउनुहोस्, CNN, BBC आदि इत्यादि, अथवा नेपालको मूलधारको पत्रकारिता हेर्नुहोस्, भेरिफाइड नगरेको तथ्यलाई उनीहरूले प्रष्ट रूपमा राख्दैनन्। जस्तो मैले के एक्सपेक्टेसन गरेको थिएँ भने प्रथम दृष्टिमा त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको कागज कृत्य हो भन्ने हामीलाई लाग्छ, कुन इन्टेन्सनका साथ त्यो कागज बाहिर ल्याए उनले भनेको भए म तपाईँलाई ह्याट्सअप गर्थेँ, सलाम गर्थेँ, नमस्ते गर्थेँ, 31 तोपको सलामी दिन्थेँ। तर कुरा के हो भने तपाईँको मनमा पनि लागेको छ, सबैलाई लागेको छ, न हस्ताक्षर मिल्छ सिग्नेचर, न नागरिकताको नाम मिल्छ। केपी शर्मा ओली भनेर नागरिकतामा नाम छ, नियतवशै होला। यो शैक्षिक योग्यता ब्याकग्राउन्ड हेर्दाखेरि झुकिने खालको पनि छ, तर यो नियतवश आएको हो।
हजुर।
किनभने मैले बुझेसम्म दुर्गा प्रसाईजीलाई कुनै यो लरेन्स बिश्नोईवाला केसमा सिआइबीले नियन्त्रणमा लिएर छानबिन गर्दै थियो। यो विषयलाई विषयान्तर गर्नको निम्ति उहाँले यो खालको एउटा जाल झेल कपटी खेल खेल्नुभयो। नेपालमा अहिले जुन झुटको खेतीपाती छ नि, नेपालमा एकताको राजनीति हुनुपर्थ्यो, सद्भावको राजनीति हुनुपर्थ्यो, मायाको हुनुपर्थ्यो। यहाँ त धार्मिक विभाजन, राजनीतिक सांस्कृतिक विभाजन, the clash of civilization and remaking of old order, जो स्यामुअल पी हन्टिङटनले लेखेका थिए, त्यो अनुसार जाति, भाषा, धर्म, सभ्यताको बिचमा काटो चिनो गराउने, धार्मिक रूपमा अल्पसङ्ख्यकहरूमाथि दमन गर्ने, अनि त्यसपछि वैदिक सनातनी भनेर हामीले जो धर्मलाई स्थापित गरेका छौँ त्यसको विपरीत भारतीयहरूले अगाडि ल्याएको धर्मलाई नै सर्वोपरि ठान्ने, अझ दुर्गा प्रसाईजी।